मेरो दिजूले कस्तो राम्रो खोर्सानी लिएर आउनु भएको रहेछ।
त्यो खोर्सानी खनाउनु पर्छ है, खनाउनु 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 पर्यो।
यो हो नि त खास त ओरिजिनल खोर्सानी चाहिँ।
यो चाहिँ टोक्नु लागि ल्याएको कि
ए हो डल्ले चाहिँ।
बारीको हो कि खै मलाई एउटा प्लेट दिनु, म चम्चा।
ए बारीको सिक्किमबाट ल्याइदिनु भएको मेरो दिदीले। महिना इस्कुस पनि ल्याइदिनु भएछ मेरो दिदीले।
तिमी के ल्याएको थिएँ कि हिजो
हजुर ल हाम्रो यहाँ दिजु चाहिँ आइपुग्नु भएको छ धेरै पछि। आमामा हाम्रो चाहिँ उहाँ चाहिँ फेरि फ्यामिली नै हुनुहुन्छ है, जस युट्युबमा हेर्नुहुने फ्यामिली।
आमा
म चाहिँ फेरि दिदीलाई वेट गराएर म चाहिँ डुल्नु गएको थिएँ क्या आज, के भन्नु र। अनि गुरुङ सर त पुरै मस्किरहेछ त आज।
मस्क्यो होइन तिमी पाहुना दिदी आउँदैछ अन्त रङ लोकेसन कहाँ माथि त्यो के अरे
रङ लोकेसन दिएर
होइन म उहाँको जङ्गलमा थिएँ, त्यहाँकै दिएछु भने लाइभ
जङ्गलको लोकेसन दिएको,
अनि त्यो ठाडो भएर हेरेको छु, उता
लोकेसन।
लाइभ लोकेसन दिएछ त।
त घरै छैन रहेछ हो।
त्यही त लाइभ लोकेसन दिएछ। लाइभ लोकेसन भनेपछि त जहाँ तिमी छौ त्यहाँको जान्छ नि त।
अन्त अनि मलाई त के थाहा त, छ्या म त अनि यस्तो पग्ला त छु, के भन्नु र दिदी, के भन्नु र।
इस्कुस पनि ल्याइदिनु दिदीले।
चार मेरो दिदीले।
यसको चाहिँ मेरो त्यो साथीले पनि लग्यो कि तिमी टी ल्याएको एयरपोर्टमा।
ए हजुर
इस्कुस चाहिँ मैले खास ह्यान्डब्याग बनाएको,
हजुर
दुधीवाला
अनि के भन्छ त्यो इस्कुस चाहिँ ह्यान्डब्यागमा लानु दिँदैन रहेछ।
दिँदैन,
ए
अब मेरो त ब्याग धेरै थिएन, एउटा ह्यान्डब्याग मात्रै लिएर आएको, त्यसमा यो हालेर त्यो तिमी टीहरू सबै थियो नि भए त। अनि मैले भने यसमा लक छैन, तपाईँ जहिले पनि मेरो सामान हराउँछ भनेर भने, हराउँदैन हराउँदैन भनेर निस्किँदा त तिमी टी दुइटा त छैन।
गायब गरिदियो।
पिलित्तै त्यस्तो हुन्छ होइन।
तिमीलाई ल्याइदिएको टी छ
ए हो
तिमी टी गान्तोककोबाट
के हो त्यो भने?
चिया के अर्ग्यानिक
ए
तेरेका दिदी।
थाहा छ। तिमी गार्डन छ नि त्यहाँ,
तिमी गार्डन नामै तिमी?
तिमी तार्कु भन्ने छ कि, तिमी तार्कु भन्ने
तिमी तारको
ए
जस्तो अब इलामको चिया हुन्छ नि, इलाममा चिया मात्रै पाउँछ नि, त्यस्तै सिक्किममा पनि तिमी तार्कु भन्ने जग्गा छ, त्यहाँ चाहिँ तिमीको टी पाउँछ क्या, टी पाउँछ त्यहाँ पनि टीको उयो हुन्छ है।
अँ अँ ए अँ ब्रान्डको नाम चाहिँ तिमी ती।
तिमी
अनि चियाको नामै
तिमी टी
ए ए र त मेरो दिदी चाहिँ अस्ट्रियाबाट आउनुभएको, अनि घर चाहिँ हाम्रो सिक्किमको भेट भएको छ, सिक्किमिसहरूको होइन।
TEMI। हामी कति कुरा भइसक्यो।
अनि बिचरा मेरो दिजु कति वेट गराएँ मैले।
अनि मेरो छोरा छोरा बुहारी नाति सबैसँग कुरा भयो।
बुहारीसँग अघि बात गर्छ
ए म चाहिँ फेरि जङ्गलमा बसेर चटपटे खाइरहेको थिएँ अघि।
के भयो त्यो भ्लग हो।
हजुर
अनि सबैजना आउनु पनि तिनैजना।
अहिले आउने नि हामी।
भयो। ठिक छ होइन? ठिक छ,
ठिक छ भने लु आउनु भने। ए दिदीलाई पानी खोइ त।
ए
ए ए ए
चढिहाल्यो नि त।
ल नमस्ते
चढ्यो।
नमस्ते।
सबैजनालाई, स्वागत छ आज हाम्रो बिएम फ्यामिली भाइब्समा चाहिँ नयाँ हाम्रो दिदी आउनु भएको छ होइन। भन्नु त हजुर, दिदीको नाम चाहिँ प्यारिस, प्यारिस भन्छु तर पार्सिस
दिदीको नाम चाहिँ के भन न? हाम्रो दिदी उहाँको चाहिँ मेन अब बस्नु चाहिँ अब यहाँनिर बस्नुहुन्न, उहाँ अस्ट्रियामा बस्नुहुन्छ होइन। उहाँ चाहिँ अस्ट्रियाबाट खोज्दै खोज्दै बिएम फ्यामिली भाइब्स कहाँ छ कहाँ छ खोज्दै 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 आज यहाँनिर ट्याक्कै आइपुग्नु भएको छ होइन।
गफ दिए होइन नि फेरि।
अर्को कुरो कस्तो भने उहाँ मलाई चाहिँ आज एकदमै खुसी किन लागेको छ भने चाहिँ उहाँ चाहिँ अब सिक्किमको रैथाने होइन, सिक्किममा बस्नुभएको, सिक्किममा एन्सेस्टर सबै अब उहाँको सिक्किममा, plus establish later on establish काठमाडौँमा भएको नेपालमा होइन। Then further अब करियर उसको लागि चाहिँ अब उहाँ फेरि बाहिर एब्रोड होइन, जहाँ चाहिँ अस्ट्रेलियामा अहिले होल विथ फ्यामिलीसँग छोरा बुहारी होइन,
एउटा छोरा नाति,
हाम्रो बाबुलाई पनि धेरै धेरै माया,
बाबु बुहारीलाई एकदम धेरै धेरै माया होइन। मम्मी आज यहाँनिर हामीसँग बसेर बस्नु भएको छ होइन। खाना खानु पाउँदाखेरि मम्मीसँग खानु पाउँदा एकदम खुसी लागेको छ। Thank you so much दिदी, आइदिनु भयो आफ्नो होइन,
एकदमै है धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
आफ्नो घर सम्झेर आइदिनु भयो। हामी चाहिँ यो अब खाना चाहिँ जस्ट एउटा फर्मेलिटिज हो है, अब अलिअलि मात्रै होइन।
अलिअलि मात्रै खाएको है, किनभने म नि बाहिर गएको थिएँ आज।
फेरि भिडियोमा फेरि भन्नुहुन्छ फेरि काहीँ न काहीँ पाहुना आएको बेलामा चाहिँ खाना यति त्यति नै उतो त्यो होइन होइन, हामी अब अनुसारले खायो।
यो चाहिँ
यो चाहिँ अब गेडागुडी चाहिँ कस्तो भने दिदीले कति अब इस्कुस ल्याइदिनु भएको छ, डल्ले खोर्सानी होइन, के के चार पाँच थरीको खोर्सानी ल्याइदिनु भएको छ होइन।
है
त्यो हामीलाई बिउको लागि पनि ल्याइदिनु।
डल्ले खोर्सानी सिक्किमकै हेलिप्याडको है दिदी।
हेलिप्याडको
यो चाहिँ हाम्रो बुर्तुक है दिदी, बुर्तुक हेलिप्याडबाट हामीलाई हेरिरहने हाम्रो फ्यामिलीहरू जसले चाहिँ ए हामी कता हो मेरो नि यहीँ ए काकीको बारीको बुर्तुकबाट ल्याइदिनु भएको
खोर्सानी, दिदीको काकीको बारीको
डल्ले खोर्सानी कस्तो पिरो छ होला
हेलिप्याडको डल्ले खोर्सानी है। वाह सिक्किम होइन। अनि सिलगढीमा हाम्रो के अरे दिदीको नाम के भयो,
याङछेन
दिदीको नाम।
याङचेन दिदी। मेरो त के हो दिदी पऱ्यो बहिनी पऱ्यो, दिदी नै पर्छ मेरो है, याङचेन दिदी
दिदी नै भयो।
अब हामीले खाँदैछौँ बुङ्गुरको मासु।
है।
तपाईँको फेभरेट
बिचरा याङचेन दिदीको फेभरेट होइन।
ल अब हामी चाहिँ दिदी है, दिदी
हवस्, त्यो
ल लु भन्दै लिम हुन्छ दिदी, लिम। म चाहिँ अलिकति मात्रै, दिदी पनि कम्ती खानुहुन्छ भन्नुभयो, कति कम्ती खानुभएको?
यो चाहिँ चिन्नुहुन्छ नि होइन, यसलाई इङ्ग्लिसमा चाहिँ एभोकाडो भन्छ होइन। यो चाहिँ हाम्रो एकदमै प्योर अर्ग्यानिक सिक्किममा ल्याउनु भएको तपाईँले है, सिक्किमबाट। यो चाहिँ अब 4-5 थरीको हुन्छ। दिदीले अब बटुलेर
अर्ग्यानिक खाना
चाख्नुलाई
चाख्नु लागि ल्याइदिनु भएको छ। यो चाहिँ हामीले चाहिँ फाम्पल भन्छ होइन, कतिजनाले थाहा होला यो होइन, फाम्पल होइन।
हाम्रो
यो चाहिँ यसरी माडेर खानुपर्छ, जति पनि खान सकिन्छ कि, यस्तो मिठो हुन्छ, टेस्ट दामी हुन्छ कि, खानेलाई चाहिँ थाहा हुन्छ है यो।
यो हो त्यस्तो
त्यस्तो कुरो। ल दिदी है,
thank you दुईजनालाई। हामी यो सधैँ भ्लगमा हेरिरहेको, आज यसरी सँगै खानु पायो।
होइन।
मेरो दिदी
तपाईँहरूलाई यसरी नै, तपाईँहरू सधैँ यसरी नै खुसी रहनुहोस्, यसरी नै मिलिजुली बस्नुहोस्।
धन्यवाद दिदी।
हस् मेरो दिदी,
हजुरको आशीर्वाद। अब के भयो, हतार हतार बनाएको दिदी?
अनि सबैले एकचोटि यो बिएम फ्यामिली भ्लग्स चाहिँ हेर्नै पर्छ सबैले नै। अब जतिले हेर्नु भएको छ अझै सेयर गरिदिनुहोस्। अनि आज चाहिँ म यहाँबाट अचार, सुकेको मासु आफै आफ्नै हातले बनाउनु भएको म त्यो लिएर जाँदैछु।
एक झोला लिएर जानुभएको छ दिदीले सबै सुकुटीहरू।
Thank you दिदी, thank you दिदी। नभए मलाई पठाइदेऊ है भन्दैन, दिदी स्वयं आउनुभयो होइन। फेरि काइँली फेरि आज फेरि ट्र्याकिङ गएको, माथि हाइकिङ गएको कति डाँडामा, दिदीले भनेछ मलाई लोकेसन पठाइदेऊ भनेछ, उसले लाइभ लोकेसन पठाइदिएछ फेरि त्यहाँ माथि कहाँ जङ्गलको अब बिचरा
माथि जङ्गल के थाहा त हौ मलाई त्यो जङ्गलको जान्छ भनेर।
नआउँछ है
दिदी फेरि जङ्गल म त
म त आधी बाटोबाट जाँदै म स्कुल फर्किन्छु भनेर,
फर्किनु भएको दिदी। म त पछि होइन। अनि उहाँले भन्नुभयो क्या, होइन हौ काहीँ तिमीले कहाँको लोकेसन दिएको दिदीलाई भन, होइन हौ छ्या हाम्रै घरको दिएको छ भनेर भन्छ। कस्तो खालको होला कि म फेरि म जहाँ छु त्यहाँको लाइभ लोकेसन जान्छ भनेर कस्तो याद नभएको के अब कस्तो म त के भन्नु र
त्यो पनि एउटा एक्सपिरियन्स।
कहिलेकाहीँ त
अबदेखि चाहिँ यो उयो मात्रै भन्ने नि स्कुल,
हो है, स्कुल मात्रै भन्दा ठिक्क हुन्छ क्या।
त्यो स्कुल पनि नयाँ र पुरानो रहेछ।
हो यहाँनिर छ नि त,
तपाईँ त काभ्रे झन्डै काभ्रे पुगेको नि त।
अनि काइँलीको म्यापको लोकेसनै काभ्रेको देखाएको थियो।
कहाँको कहाँको हानेछु भने मैले के भन्नु र।
अनि मेरो साथी मञ्जनीको छोरीले, आन्टी यो त पहाडको मुनि हो, तपाईँ जानुभयो भने त कति समय लाग्छ, नजानुहोस् भनेर भन्दै थियो।
तर
सुविधा है
ओरिजिनल डल्ले चाहिँ यो हो नि त।
पिरो
कस्तो पिरो बास्नेदार,
म त खाँदिनँ,
कस्तो बास्ना आएको कि।
मेरो आनीले पुरा खानुहुन्छ कि। अझै एउटा आनी छ उता, अहिले उहाँ दुबईमा हुनुहुन्छ, उहाँले पनि तपाईँहरूको भ्लग हेर्नुहुन्छ। अनि उहाँले पनि यो हेरेर मिस गर्नुहुन्छ होला।
बिचरा छोरा मान्छे
सोना मान्छे दुबईमा इन्जोय गर्नुहुँदैछ,
दुबईमा इन्जोय गर्नुहुन्छ हाम्रो रिनक है।
ओरिजिनल रिनकको, तर सिक्किममै हो।
दिदी कस्तो भयो खाना
एकदम मिठो।
है?
हामी यो उता खानु पाउँदैन करेला यसरी,
करेला है
बिचरा खानु दिदीलाई
मिठो लाग्यो।
कस्तो मिठो खोर्सानी पिरो।
दामी छ, चाख्नु मन लाग्यो मलाई चाहिँ क्या।
ए हो त्यो
अन्त किङ चिल्ली है नखानु है धेरै, अब
कुनै अब यो कतिको पिरो होला है,
पिरो होला यो त। के साह्रो खाएकै अझै बिस्तारै बिस्तारै खानुपर्छ, एकैचोटि नखाने।
कस्तो रहेछ, पिरो छ।
दामी।
त्यहाँभित्रको गेडा राख्नुपर्छ नि बिउ।
ऊ राखेको छु मैले, गेडा चाहिँ निकालेर राखेको छु।
यो त मैले उता अस्ट्रियाबाटै ल्याएको।
ए यो
यो अर्को चाहिँ खालि त्यो नागा मात्रै सिक्किमबाट।
दिदी यो तपाईँले उतै फलाउनु भएको?
मैले फलाएको होइन, यो त किनेर खान्छ हामी।
किनेर ल्याउनु भएको? महँगो होला है उता पनि?
महँगो छ, किलोको 15 युरो
15 युरो।
महँगो हो नि।
किलोको। अब उता तर त्यति खोर्सानी खाइ हुँदैन अरूले, अब त्यही एसियनहरू अनि यो सिरियनहरू तुर्काईहरूले खान्छ।
दिदीले चाहिँ यहाँबाट अचार किनेमा अनि हाम्रो के अरे सिलगढीको दिदीको नाम याङछिङ, हाम्रो याङछिङ दिदीले पनि टन्नै अर्डर गर्नुभएको छ।
याङछेन दिदी
अहिले बिरामी अब बिरामी हुनुभएको छ, एकदमै छिट्टो निको भएर खानु होला।
सिक्किमको सबैले गर्नुहोस्, अझ अरूले पनि।
अस्ति आएको थियो नि, अस्ति काँकडभिट्टामा हामीले यहाँबाट पठाइदियो, उहाँहरू काँकडभिट्टा आएर लिएर जानुभयो सिक्किममा।
सिक्किम, कालिम्पोङ अनि यो जति पनि उता बोर्डर साइड उता हुनुहुन्छ, काम पर्दाखेरि उहाँहरूले भन्नुहुन्छ। अनि त्यसपछि हामीले ठ्याक्कै क्यास अन डेलिभरीको व्यवस्था छ नि त नेपालमा चाहिँ।
ए होइन, सिक्किमको लागि त सिक्किमबाट डेली त्यो गाडी आउँछ नि काँकडभिट्टा, उहाँहरूसँग कन्ट्याक्ट भयो भने गाडीवालासँग,
ए सजिलो है।
अनि मान्छेहरू तपाईँहरूले अर्डर दिनुभयो भने यो गाडीमा आउँदैछ भन्नुभयो भने हजुर त्यो सजिलो के, बरु
है, त्यो पनि गर्नु
सही बात।
गाडीमा अलिकति भाडा दियो।
सही हो।
दिदी मासु हालिदिन्छु अलिकति, दुई पिस जति मासु चाहिँ खानु न, मैले बनाएको खानु न।
म भयो
दिदीले
तपाईँलाई मनपर्छ होइन मासु?
हाम्रो उता मासु त हुन्छ तर यसरी बोसो हुँदैन।
मासु त मजाले खानु हुँदो रहेछ हौ। दिदी माम अलिकति थाप्नु, थोरै अलिकति यति हो।
माम त भयो, होइन होइन खाना चाहिँ भयो।
हो ट्याक्सी आएको थियो भर्खर त, दिदीको फ्लाइट छ अब छिट्टै
भोलि
छिटो होइन, भोलि नै हो नि,
होइन, सिलगढी पो त भोलि जाने।
भोलि सिलगढी, पर्सि पर्सि
तर सिलगढी
ए हो पर्सिकै फ्लाइट हो तपाईँको?
पर्सि फ्लाइट छ।
ए
पर्सि त्यही
अन्त बस्दा भइहाल्छ नि,
अन्त अनि त्यही भने तर छिटै आउनुहुन्छ मेरो दिदी।
अब कुनै दिन
फेरि मजाले बसेर खानुपर्छ
फ्यामिलीसँगै आउँछु, मेरो नाति पनि लिएर आउँछु।
हो है। बुहारी बुहारी नानी बाबुलाई पनि धेरै धेरै माया हाम्रो तर्फबाट
जोएब
एकदमै खुसी।
सिधै यहाँ आउनु है, घरमा सिधै आउनु दिदी है। ल नेक्स्ट टाइमबाट त्यो
अब यो ममफुला खाने हो।
ममपुला भन्दैन कि कहाँनिर यसलाई
औ बाहिर के को धुवाँ आएको के के हो त्यो?
फाम्पल
कहाँ गयो ममपुला अरे होइन
धुवाँ आएको जस्तो भयो के लाइटले।
यसको होला भएको होला।
ममफुला त होइन यो, के के हो? ममफुला हो।
कहाँनिरले दिदी के के भन्छ भन्छ।
ममफुला ममफुला
तपाईँले पनि अब काइलीलाई उता विदेशतिर घुमाउनु पऱ्यो, युरोपतिर। अब चाहिँ अब चाहिँ भयो, अब चाहिँ भयो, एकदम भयो।
अलिकति ल्याइदिन्छु दिदी, थोरै थोरै।
यस्तो चर्च खालको कस्तो मिठो भयो है,
मजाले खानुहुँदो रहेछ नि त बुङ्गोको मासु त, मेरो जस्तै फेभरेट।
जातले पाएको
माम चाहिँ कम्ती खानुहुँदो रहेछ, त्यही भएर बडी कस्तो फिट क्या तपाईँको है।
उमेर अब
कस्तो फिट मजाको। तपाईँ पनि एक्सर्साइज सेक्सर्साइज गर्नु है। अब लु
अबि
म त फिट छ है।
काइला त एकदम योभन्दा दुब्लायो भने त फेरि खोर्सानी कसले बोक्ने,
हो ठिक्रिक्क देख्छ है। तर
खोर्सानी कसले
खोर्सानीको बोरा कसले बोक्ने?
तेलको कार्टुन खोर्सानी दाउरा हो नि दिदी होइन,
अनि
आज चाहिँ म कम्ती खाएको थिएँ होइन, आज मैले उतै खाइवरी आएको नि
कहिले किन खाना नखायो?
माथि बजार आएको रहेछ नि त।
त, मस्तसँगले बजाइवरी आएको उतैबाट दिदी।
ए
म त फेरि चकचक गरिरहन्छु है, उठिरहन्छु, एकदमै धेरै चकचक गर्ने बानी छ कि
चर चर परेको
चलिराख्नुपर्छ क्या।
मिठो।
त मासु त पाउँछ तर टेस्ट त्यो हुँदैन क्या।
त्यो अर्कै हुन्छ है दिदी, त्यो सेतोवाला के, सेतोवाला थ्यालथ्याले हुन्छ, टेस्ट
टेस्ट
हामी प्रायः पोक नै खान्छ,
हो है, मेरो पनि बेस्ट हो,
टेस्ट लाग्दैन।
मेरो पनि टेस्ट यही हो एकदमै फेभरेट। बिहान नि यहीसँग होरालेको टन्नै बुङ्गुरको मासु रायो साग हालेर मस्तसँगले खाएको।
ए मैले त चमचम खाँदै थिएँ।
मैले रायो साग उता लानु लागि पनि सिलगढीमा फिजाइरहेको छु।
खानु नखानु
ठुल्ठुलो पातको छ घरको
त्यहाँ त दामी हुन्छ नि त।
त्यो मिठो हुन्छ है। अब
डुकु रायो साग।
दिदी थोरै मामा हालिदिन्छु नि यति हो।
म त भयो, म त अब चाहिँ मान्छ एकदम मिठो मजाले। मलाई बिगार्नु चाहिँ मन पर्दैन।
म पनि हो खाना फालेको चाहिँ साह्रो।
म त हात धुन्छु कि यो तिमीलाई एउटा सघाउँछु कि म,
ल मुजो त हो।
अहिले हुँदैन भात खाएर, भोलि दिउँसो खान्छु।
हो कि त भोलि दिनु त्यो पाउँदैन,
टेस्ट उयो हुँदैन।
होइन मलाई चाहिँ चाकिहाल्नु मन लाग्यो।
होइन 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 होइन,
हो र,
भोलि खाउँ, भोलि भोलि म लुकाएर राख्छु
हो र,
यो अलग्गै केही नखाइकन खानुपर्छ
यो
ए हो।
अनि यसको स्वाद पाउँछ कि। धेरै पाकेछ है यो फम्पल।
फम्पल
फाम्पल।
खै के
फाम के पो भने मैले पनि बमफल हो कि बमफल।
यो खोज्नु मखमल हो के भन्दा यो खोज्नु लागि हामी जङ्गलमा यस्तो यस्तो जङ्गलमा जान्थ्यौँ क्या दिदी हामी यो फाम्पल यो खोज्नु जाँदाखेरि।
पहिला पहिला
यस दिदीले यो ल्याइदिएर
टेस्ट गर्नु लागि काइलीलाई अब काइला सिक्किमको कहिले पनि ल्याउनु भएन छ।
धेरै याद।
होइन, देख्नु त देखेको अस्ति नै, तर अब त्यो गेडै गेडा फलिराखेको थियो रुखभरि है, के हो के हो।
अस्ति होइन यो त एउटा रुख हाम्रो त्यो माथि बाजेको घरमा फाम्पलको रुखै छैन घरमुनि, लटरम्मै फलिरहेको थियो क्या दिदी अस्ति दसैँको टाइममा।
हजुर हजुर हजुर, हामी त फाम्पल जति खायो पनि
हो
हो है। यो चाहिँ कस्तो एभोकाडो जस्तै, त्यही एभोकाडो जस्तै आउने टेस्ट।
सेम हो के,
टेस्ट अभाकाडो भन्दा अब हामी चाहिँ खाने बानी भएर होला अभाकाडो मिठो लाग्दैन।
अझै राम्रो लाग्छ मलाई, एभोकाडो भन्दा राम्रो हुन्छ।
ए हो,
यसको चाहिँ अब के भन्ने अर्ग्यानिक हुन त अभाकाडो पनि अर्ग्यानिक, तर अब
अर्ग्यानिक हो तर त्यो चाहिँ अब ठुलो भयो, ठुलो फल्छ, यो चाहिँ सानो हो,
तर सेम हुँदो रहेछ है त्यसको र यसको।
भित्र टेस्ट फरक छ।
भित्र टेस्ट फरक हुन्छ यसको, भित्र नि
यो धेरै पाकेछ कि
हो है।
भित्र यता दाना हुन्छ कि।
नभए चाहिँ डल्लै खान्छ नि हामीले, यो चाहिँ डल्नु पर्दैन।
रेडी टु it, एकदम मजा आयो, एकदम सर्ट एन्ड स्विट होइन।
एकदम मिठो
दिदी जस मजाले खानुहुँदो रहेछ
बिचरा मेरो दिदी, धन्यवाद।
मजाले खायो।
दिदीले है पर्कको मासु होइन।
दिदीसँग चाहिँ मेरो कन्ट्याक्ट चाहिँ वहीँबाट भएको थियो है। दिदी र मेरो चाहिँ यही अचारकै विषयमा होइन। अनि त्यसपछि बिचरा उहाँ चाहिँ आउने बित्तिकै सिधै वहीँ जानुभयो, पहिला घर सिक्किम जानुभयो, उता गएर त्यसपछि मेरो दिदीको यहाँ काम पनि थियो, आफ्नै प्राइभेट कामहरू। त्यसपछि
हिजो आयो
आज यहाँ भेट भयो, फेरि भोलि ब्याक टु उता सिलगढी जाँदै हुनुहुन्छ।
फर्किनु,
जो धेरै खुसी लाग्यो मलाई आज चाहिँ, कति पहिल्यैदेखिको भेटेको जस्तै, पहिल्यैदेखिको भेटेको जस्तै हुन्छ
मलाई पनि एकदम धेरै खुसी लाग्यो।
हो नि त, मलाई तिमीलाई त अब त्यस्तो भयो, मलाई त कस्तो भने आफ्नै घरबाट कोही आएको जस्तो क्या त्यस्तो फिल भयो क्या मलाई त एकदमै एकदमै क्लोज आफ्नै घरबाट आएको जस्तो।
मलाई चाहिँ क्या। जरा उहाँलाई चाहिँ अघिदेखिको भन्यो भने हुनुहुन्थ्यो। मुख चाहिँ पहिला पुसेर बोल्नु हौ, लुनु त पहिला मुख पुस्नु अनि बोल्नु, मुखभरि उयो छ क्या, तेलै तेल छ भने।
के यो माया हो, यस्तै हो होइन, यति रमाइलो हुन्छ यसरी होइन। अब हजुरहरूले फेरि अन्यथा नठान्नु होला, ए युट्युबमा चिनेको मान्छे यस्तो होइन, त्यस्तो कहिले पनि होइन, त्यो त मन हो नि त। उहाँ दिदी मेरो आफ्नै साख्य दिदी जस्तो होइन, उहाँले आफ्नो भाइ जस्तो भाइ बहिनी सम्झेर घरमा आउनुभयो। भन्नुको मतलब के हो, आफ्नोपन छ र त त्यो कनेक्टिभिटी छ र त त्यो है दिदी, हो कि भन चाहिँ, नभए त्यस्तो हुँदैन नि त।
हो त्यस्तो हुन्छ,
नभए त उनीहरूलाई ए आइपुग्नु भयो सामान आएर ल म चल्ने नि त्यस्तो खालको डायलगहरू एक्सचेन्ज हुन्छ होइन। तर दिदी हामी भनेको त एकदमै
होइन, मरेर मान्छेलाई मरेर लानु के छ र, एउटा नाङ्गो आयो नाङ्गो जाने हो।
हो सही हो,
हो नि,
अब आफूले बसिन्जेल यसो हामी भेट्दाखेरि खुसी सेयर गर्यो, एकाअर्कामा माया बढ्छ, अरूलाई बाँड्न सक्छ, कतिवटा कुरा एकाअर्काबाट सिक्नु सक्छ,
हो नि दिदी, हो नि दिदी, हो नि दिदी।
सही बात दिदी।
नजाने कुराहरू आफूले बुझ्यो भने अरूलाई पनि सेयर गर्नु सक्छ।
तपाईँको होइन, तपाईँ अघि हामी गफ गऱ्यौँ नि, तपाईँबाट मैले धेरै कुरो सिकेको छु दिदी। किनभने होइन मान्छे कस्तो भने
अघि हामी अफ the camera धेरै कुरा भयो नि त।
अब त्यो कता एउटा स्टोरी बताइदिइहाल्छु,
छ्या, नभन्नु है त्यो चाहिँ अघिको चाहिँ छ्या।
बताइदिन्छु नि, के हुन्छ त अन्त,
होइन, नभन्नु,
छ्या।
अनि भ्युवरलाई पनि थाहा होस् न भनेर।
तपाईँहरूको भ्लग खाँदै गर्दा हेर्छ कि।
ए हो, तर त्यो भन्दिनँ, त्यो पछि होइन, यसरी फेस टु फेस।
र त अनि। पछि कुनै टाइममा भनौँला।
तर एकदमै राम्रो, मैले दिदीसँग त सेयर गरेँ, दिदी एकदम मजाले हाँस्नुभयो होइन।
छ्या, मलाई चाहिँ सिकसिक लाग्यो तर भएको कुरा।
त्यस्तो के सिक्छु अब यसमा?
मलाई चाहिँ साह्रो सिकसिक लाग्यो लु त्यो कुराले चाहिँ।
बिहान त उज्यालोमा त कस्तो अर्कै
तर ठिक हो, मैले पनि फर्स्ट टाइम सुने है अङ्कलको यो कहानी, मोटिभेट भयो म चाहिँ यो कुराले चाहिँ।
होइन, हो कि भन्दा कस्तो
अन्जु पनि
बहिनी
ठिकै छ होइन। हाम्रो सिलगढीको के अरे हाम्रो
याङछेन दिदी,
याङछिङ दिदीलाई
याङछेन दिदी सासुले लेप्चा भाषाबाट त के भन्छ?
धेरै धेरै माया है।
उहाँलाई कुजु जाङ्बो भन्नुपर्छ, कुजो जाङ्बो
कोजो जाङ्गो भनेको त हामी भुटानिसबाट
भन्छ सिक्किमिजहरूले।
सिक्किमिजहरूले भन्छ है, भुटानबाट नै हामीलाई मलाई सिकाएको थियो कि हाम्रो भ्युवरले। अन्त त्यही इन्टरेक्सन गर्दाखेरि के भन्छ, नमस्ते नमस्ते भन्दाखेरि के भन्छ भन्दा कोजो जाम्बो भनेर भन्छ के
के भन्छ के चाहिँ भन्छ?
सिक्किमिजहरूले चाहिँ
सिक्किमिजहरूले नि त्यसो भने कोजो
के भन्छ अरे?
टिबेटनहरूले चाहिँ
जाम्बो, कोजो जाम्बो
कुचु ज्याम्बो। ल कुचु ज्याम्बो सबै परिवारलाई होइन, जतिजना लेप्चाहरू हुनुहुन्छ उहाँहरूले त बुझिहाल्नुहुन्छ। मेरो दिजु पनि लेप्चा हो।
सबै सिक्किमिजलाई भन्नुहोस् न,
सिक्किमिज,
सिक्किमिसहरूलाई सबैलाई ए उहाँहरूले पनि बोल्नुहुन्छ है।
सबै सिक्किमकोहरूलाई।
सबै सिक्किमिज होस्
तासी धेले पनि भन्छ नि त होइन, तासी धेले।
कसो भन्छ अरे?
ऊ लोकेसन कहाँको भन्नु त
मिट बानेश्वर
बानेश्वर।
मिट बानेश्वर लेख्नु,
मिट बानेश्वर,
प्राचीन मार्ग,
मिट बानेश्वर प्राचीन मार्ग,
मिट बानेश्वर प्राचीन मार्ग।
प्राचीन।
के?
म चाहिँ प्राचीन बिर्सेर पश्चिम पश्चिम भन्दो रहेछ।
पश्चिम मार्ग, अनि त्यस्तो हुन्छ त्यो बेला।
हात धुन्छु है।
ल ल
हुन्छ दिदी।
हवस्, thank you.
होइन, ऊ अब यसमा बिट मारिदिउँ होइन। ल अब हाम्रो मुकब्याङ भिडियो यस्तै, दिदी अब हतारमा हुनुहुन्छ, जानुपर्छ होइन, टाढो छ, टाढो जानुपर्ने छ, बसौँ भनेको थियो, तर अब उहाँको त्यस्तै व्यस्तता कारणले गर्दाखेरि आज यो समय हामीले उहाँको लिनु सकेनौँ होइन। तर कुनै दिन इन फ्युचर, कुनै दिन होइन, अब आउने दिनहरूमा चाहिँ दिदी सिधै घरमा आउनु पर्यो है।
हुन्छ।
अनि बाबु बुहारी होइन, तपाईँहरूलाई पनि धेरै धेरै माया र नेपाल आएको बेलामा चाहिँ प्लिज आउनुपर्छ है।
लाई पनि एकदमै भेट्नुपर्छ फेरि पनि।
यता हाम्रो दिदी याङछेन दिदी है, दिदीलाई पनि प्लिज है, तपाईँ काठमाडौँ आएको बेलामा direct to BM family house होइन।
याङछिङ दिदीलाई पनि।
यता हाम्रो यहाँ नानी के अरे तपाईँको दोस्त साथी
बधाई।
मन्जनी,
मन्जनी
अञ्जली।
मन्जनी,
दिदी नै भन्नु पऱ्यो होइन, मन्जनी दिदी फ्यामिलीलाई पनि धेरै धेरै माया है।
मन्जनी दिदी एन्ड फ्यामिली
तपाईँले एकदम आफ्नो साथीलाई होइन, फ्रेन्डलाई एकदमै
धेरै केयर भयो।
उहाँ त अब क्या
अलिकति टाइम दिएर यहाँ आउनु दिनुभयो तपाईँले, धेरै धेरै thank you, thank you so much
यहाँनिर त कति कल गरिसक्नु भयो भने उहाँले।
बिचरा एकदमै। ल भन्दै आजको यो हाम्रो मुकब्याङ भिडियोबाट चाहिँ हामी मुकब्याङ भिडियोबाट बिदा लिन चाहन्छौँ।
बिदा लिन चाहन्छौँ।
नमस्ते।
नमस्ते, बाई बाई,
नमस्ते, ल बाई बाई।
उडी उडी चुप्पा
उडी उडी चुप्पा
ओडी ओडी
चुप्पा। म त यस्तो अरे
थाउजेन ल थाउजेन ल
ल ल
थाउजन्ड ल।
ओडी ओडी चुप्पा, बाई बाई।
उडी उडी चुप ल बाई।
Bye bye.